स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी पपुलेसन ग्रोथ एन्ड कम्पाउन्ड डिप्रिसिएसनको बारेमा पढ्नेछौँ। पपुलेसन ग्रोथमा यसमा हामीहरूलाई अब जस्तै हामीहरूले योभन्दा पहिला पढ्दा रेट भन्ने शब्द युज गरेका थियौँ। रेट अब यहाँ चाहिँ के को रेट हुन्छ त? यहाँ पपुलेसनको रेट हुन्छ। जस्तै इनिसियल्ली समथिङ पपुलेसन छ र फाइनल्ली यति पपुलेसन छ भने पपुलेसन कतिले घट्यो, कतिले घट्यो र कतिले बढ्यो त्यो कुरा हुनसक्छ। र यति वर्षको टाइम स्प्यान पछि कति पपुलेसन बढ्यो त, कति पर्सेन्टले बढ्यो त, रेट के छ त त्यो बढेको, रेट के छ त्यो घटेको, त्यो कुराहरू हामीले यहाँ डिस्कस गर्नेछौँ है। सो जस्तै मैले फर्स्ट क्वेसन लेख्छु है। क्वेसन कस्तो टाइपको हुनसक्छ भने यसमा क्वेसन हुनसक्छ the population of a city is 1,85,220 छ भनेर भन्छ। अनि if the population increase rate is 5% per year भन्छ। अनि त्यसपछि what will be the population of the city, what will be the population of the city after 3 years भनेर, after 3 years भन्छ। जस्तै यो क्वेसनमा के भनेको छ त, एउटा सिटी छ जसको पपुलेसन 1,85,220 जना छन् त्यो सिटीमा भनेर भनेको छ। अनि के भन्छ, त्यो सिटीमा 5% पर इयर, जस्तै 1,85,220 को 5%ले एक वर्षमा त्यसको पपुलेसन बढिरहेको छ भनेर भन्छ। र हामीहरूलाई के सोधेको छ त, 3 वर्षपछि त्यो सिटीको पपुलेसन कति होला भनेर सोध्छ हामीहरूलाई। भने हामीहरूसँग पपुलेसनको लागि हामीहरूसँग एउटा फर्मुला छ। तपाईँहरूले फर्मुला पनि पढ्नुभएको छ होला। फर्मुला के छ त? फर्मुला भनेको हामीहरूको PT total population, PT भने टोटल पपुलेसन भन्न खोजेको P not अनि 1 plus R by 100 whole to the power T। यसमा आर भनेको रेट, कति रेटले इन्क्रिज या डिक्रिज भइरहेको छ पपुलेसन भन्ने कुरा भन्ने भयो। अनि त्यसै गरी टाइमले के भन्ने भयो त, कति टाइम पछि चाहिँ, कति टाइमसम्म चाहिँ इन्क्रिज र डिक्रिज भएको कुरा छ, कति टाइम पछिको कुरा हो, कति टाइम अगाडिको कुरा हो भन्ने कुरा भन्ने भयो। त्यसै गरी पी not भनेको इनिसियल्ली पपुलेसन कति छ त, पपुलेसन बढेको पनि हुनसक्छ, घटेको पनि हुनसक्छ। यदि घटेको छ भने इनिसियल्ली कति थियो र कति रेटले घटेको छ त्यो कुरा हुने भयो। र त्यसैपछि पपुलेसन बढेको पनि हुनसक्छ, इनिसियल्ली कति पपुलेसन थियो र कति पपुलेसन चाहिँ बढ्यो भन्ने कुरा हुने भयो। यसमा हामीहरूलाई गिभन के के छ त, यसमा हामीहरूलाई गिभन भनेको इनिसियल पपुलेसन कति छ त्यो छ, अनि त्यसपछि रेट पनि गिभन छ। भने हामीहरूको इनिसियल पपुलेसन भनेको कति रहेछ त, मैले यसलाई पी not भनेर जनाइन्छ है। इनिसियल पपुलेसनलाई चाहिँ पी not भनेर भनिन्छ। 1,85,220 initial population. Then rate छ हामीहरूसँग R rate 5% per year, 5% per year. र टाइम छ हामीहरूसँग 3 इयर्स, टाइम टी छ 3 इयर्स, 3 इयर्स। अनि त्यसपछि हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको to find population after 3 years, population Population after 3 years. Population after 3 years, 3 वर्षपछि पपुलेसन कति हुन्छ भनेर निकाल्नु छ हामीहरूले। जस्तै हामीहरूलाई के थाहा छ त? Population in time t, population after population in time, यसलाई हामी पी टी भन्न सक्छौँ। यो भनेको हामीहरूको P naught 1 plus R by 100 whole to the power t। P naught भनेको 1,85,220, then 1 plus rate छ हामीहरूसँग 5 र टाइम 3 इयर्स, टाइम छ हामीहरूको 3 इयर्स। सो यो हुने भयो हामीहरूको 85220 105 by 100 whole cube, 0.105, 185220, यो हुने भयो 1.05 whole cube, 1,85,220 into 1.05 को क्युब भनेको कति हुन्छ त? हामीहरूको 1.05 भनेको 1.157625 into 1,85,220। यसले दिन्छ हामीहरूलाई 2,14,415.30। पपुलेसनको केसमा जस्तै टाइम भइदिएको भए 3 इयर्स पोइन्टमा भए पनि हामीहरूलाई जस्तै 1.5 भयो भने 1 इयर 6 मन्थ्स भनेर भन्न सक्छौँ। तर अब पपुलेसन भन्ने कुरा त मान्छे पुरै हुन्छ, आधा मान्छे त हुँदैन नि हो। यो त्यो भएर पोइन्टमा चाहिँ नलेख्दा राम्रो है। पपुलेसनको एन्सरहरू यसमा पपुलेसन क्यालकुलेट गर्ने कुराहरूमा यसमा चाहिँ सकेसम्म नलेख्ने है, पपुलेसनलाई पोइन्टमा नलेख्ने, 415 भन्ने। राउन्ड अप गर्दा पनि यसमा चाहिँ माथि चाहिँ नलेख्दै राम्रो, सकेसम्म जस्तै 0.50 भइदिएको हो भने 15 नै लेख्दा राम्रो है सकेसम्म। अनि therefore required population after 3 years कति रहेछ त? हामीहरूको त्यो हुने पपुलेसन हुने भयो required population after 3 years is 2,14,415। यति हुने रहेछ पपुलेसन 3 वर्षपछि। यदि 5% को रेटमा पपुलेसन बढिरहेको छ भने 2 वर्षपछि कति हुने रहेछ? 2,14,415 हुने रहेछ। सो जस्तै यस्तै टाइपको एउटा अर्को क्वेसन गरौँ है। जस्तै के भन्छ त? According to report published on year 2070मा 2070 the admission of girls in secondary लेभलमा कति भएको रहेछ त? 2070मा क्यालकुलेट गरिएको थियो भन्छ, जसमा के भेटियो त? गर्ल्सहरूको एडमिसन सेकेन्ड्री लेभलमा, admission of girls in secondary level was 4,37,000, 4,37,000 भयो। 3,37,000 केटीहरू के भएका रहेछन् त? सेकेन्ड्री लेभलमा एडमिसन भएका रहेछन्। 2070को सेन्सेसन अनुसार, यानि कि त्यो सालमा गरिएको गणना अनुसार 4,37,000 केटीहरू एडमिसन भएका रहेछन्। If the increase rate is, अब त्यो अनुसार के भेटियो त? त्यसलाई रेटमा निकाल्दा कति पर्सेन्टले इन्क्रिज भइरहेको छ भनेर निकाल्दा के निक्लियो त? Increase rate is 4% निस्कियो। रेट कति रहेछ त? 4%ले बढिरहेको रहेछ भन्ने बुझियो। How many students were admitted in year 2071 भन्छ। 2071 सालमा कतिजना स्टुडेन्ट्सहरू चाहिँ एडमिसन भएका होलान् भनेर सोध्छ। अब 2070देखि 2071 सालसम्म पुगुन्जेलसम्म टाइम कति भयो त? एक वर्ष न भयो। सो हामीहरूको केसमा टाइम कति वर्ष रहेछ त? 1 इयर। सबैभन्दा पहिले त हामीले के गर्नु पर्यो, हामीहरूलाई गिभन के के छ त्यो कुराहरू लेखौँ। यहाँ हामीहरूलाई गिभन भनेको हुने भयो initial population, initial admission. Initial admission कति रहेछ त? P naught 4,37,000। Then rate रहेछ हामीहरूको 4% पर इयर, 4% पर इयर। अनि टाइम रहेछ हामीहरूको 1 इयर। प्रेजेन्ट एडमिसन चाहिँ कति हुने भयो त अब हामीहरूको? Present admission PT is equals to what? Then we know, हामीहरूलाई थाहा छ, we know, हामीहरूलाई के थाहा छ त? हामीहरूलाई थाहा छ total population after a year is equals to P naught 1 plus R by 100 T minus 1. So यसमा हामीहरूको यो कति हुने भयो त? हामीहरूलाई गिभन P naught कति छ त? हामीहरूलाई P naught given थियो 4,37,000, 4,37,000, जसमा हामीहरूको रेट कति पर्सेन्टले बढिरहेको थियो त? पर इयर 4%ले, 4%ले बढिरहेको छ। रेट छ हामीहरूको 4%, 4 बाई 100 टी। टाइम कति छ हामीहरूसँग? एक वर्ष मात्र। सो 1 मैले यहाँ लेखिरहेन किनकि हामीहरूको एक लेखे पनि नलेखे पनि फरक पर्नेवाला छैन यसमा। 4,37,000 अनि 1 plus 0.04 minus 1, 1 र 1 क्यान्सल आउट हुनुभयो। 4,37,000 0.04। अब हामीले यहाँ क्यालकुलेट गर्न सक्छौँ। हामीहरूको 4,37,000, 4,37,000 इन्टु 0.04, 7,000 7 17,480। अब हुनसक्छ कन्फ्युजन यहाँनिर। कन्फ्युजन त होइन, खासमा कन्फ्युजन चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई, किनभने एकदमै सजिलो छ यो पनि। जस्तै मैले यहाँनिर -1 किन गरेँ? हामीहरूलाई क्वेसनमा के सोधेको छ? हामीहरूलाई पपुलेसन इन्क्रिज सोधेको छ। Population increase after a year, एक वर्षपछि यानि कि 2070मा 4,37,000 के भएको थियो त? केटीहरूको एडमिसन भएको छ भन्ने रिपोर्ट पब्लिस भएको थियो। हामीहरूलाई के सोधेको थियो त? 4%ले त्यो एडमिसन रेट चाहिँ बढिरहेको छ भन्ने कुरा हामीले थाहा पाएका थियौँ त्यहाँबाट। अनि हामीहरूलाई के भनेको थियो त? 4%ले बढिरहेको छ भने 2071मा मात्र कतिजना स्टुडेन्ट चाहिँ एडमिट भए त्यो चाहिँ निकाल्न भनेको थियो। 71 सालको यानि कि 71 सालमा इन्क्रिज भएको निकाल्न भनेको थियो। कतिजना इन्क्रिज भएका रहेछन् त? 17,470 80जना इन्क्रिज भएका रहेछन्। त्यही भएर हामीले -1 गर्नुको कारण चाहिँ थियो। योभन्दा पहिले हामीहरूले कम्पाउन्ड इन्ट्रेस्टको कुराहरूमा पनि त्यही थियो होइन। कम्पाउन्ड एमाउन्टले चाहिँ हामीहरूलाई टोटल दिन्थ्यो अनि कम्पाउन्ड इन्ट्रेस्टले चाहिँ कति इन्ट्रेस्ट भएको छ, हामीहरूलाई फाइदा कति भएको छ त्यो कुरा मात्र दिन्थ्यो। त्यो कुरा बुझ्नु पर्यो है। जस्तै यसलाई हामी लेख्न सक्छौँ, hence the required number of girls admitted in secondary level is कति छ त? 17,480। सो सेम एउटा अर्को केस हेरौँ है। जस्तो यसमा भनेको छ landlord increases the rent of house by 15% भन्छ। ल्यान्डलर्ड भनेको घरपेटी भन्न खोजेको। Landlord increases rent कति पर्सेन्टले बढाएको छ अरे त? 15%ले बढाएछ। हरेक साल 15%ले बढाइरहेको रहेछ। Increases the rent of house by 15% per year if the present rent, अहिलेको रेन्ट कति छ त? आरएस छ 7,500 रुपियाँ रहेछ। महँगो रहेछ है, रेन्ट चाहिँ एकदमै महँगो रहेछ। What will be the rent after 3 years भन्छ। अब what will be the rent after 3 years? यो क्वेसनले के भनेको छ त हामीलाई? क्वेसनले भनेको छ हामीहरूलाई ल्यान्डलर्डले, हाम्रो घरपेटीले के गर्नुभयो अरे त, के गरिराख्नु भएको छ अरे, हरेक साल 15%ले अब म रेन्ट बढाउँछु भनेर भन्नु पऱ्यो। आज आएर हामीलाई के भन्नु पऱ्यो, तपाईँले आएर भन्नुभयो म 15%ले रेन्ट बढाउँछु भनेर भन्नुभयो र हामीहरूले क्यालकुलेट गर्न थाल्यौँ। 15%ले बढाउनुहुन्छ भने अहिलेको रेन्ट छ हामीहरूको 7,500, अब 3 वर्षपछि त हामीहरूको रेन्ट कति हुन्छ भनेर हामीहरूले क्यालकुलेट गर्न थाल्यौँ। क्यालकुलेट गर्दा कति निस्क्यो त त्यो हेर्छौँ अब हामी है। हामीहरूसँग पिटी छ, त्योभन्दा पहिले गिभन के के छ त्यो लेखौँ है। हामीहरूलाई गिभन के छ त, रेट गिभन छ, रेट छ 15% per year, 15% per year छ, 15% पर इयर छ। अनि त्यसपछि टाइम छ हामीहरूसँग 3 वर्ष, टाइम छ 3 इयर्स, टाइम छ 3 years. Rent after 3 years कति हुने भयो त, रेन्ट आफ्टर यो चाहिँ टु फाइन्ड भयो, rent after 3 years, rent after 3 years कति हुन्छ हामीहरूले त्यो क्यालकुलेट गर्नुपर्नेछ। Then यसलाई भन्यो हामीले रेन्ट आफ्टर 3 इयर्सलाई भन्यो पिटी भनेर।
रवि सरले बोलाउनु भयो।
सो now हामीहरूको पिटी भनेको कति हुने भयो त, पिटी भनेको हुने भयो हामीहरूको पी not, अनि हामीहरूसँग छ 1 plus by R by 100 and whole to the power T, whole to the power T भनेपछि हामीहरूसँग के के छ त, हामीहरूसँग पी not छ, कति छ हामीहरूसँग पी not, P not भनेको present rent, P naught कति छ 7,500 रुपियाँ, RS 7,500, 7,500 हामीहरूको प्रेजेन्ट रेन्ट छ हैन। हामीहरूको यो भयो 7,500। अनि त्यसपछि हामीहरूसँग रेट छ 15% divided by 100 T, time कति छ हामीहरूसँग 3 वर्ष। Then 7,500 1 plus 0.15 whole to the power 3, 7,500 1.15 whole to the power 3, 1.15 को होल क्युब, 1.15 को होल क्युब 1.52, यो भनेको हामीहरूको भयो क्युब हैन, इन्टु 7,500 भनेको 11,406, 11,406 पोइन्ट अनि 5625, 5625 छ। अनि यसमा हामीहरूले हामीहरूको आरएस हुने भयो 11,406। सो हामीहरूले के कन्क्लुजन निकाल्यौँ त? 3 वर्षपछि त हामीहरूको रेन्ट कति हुन जाने रहेछ त? 11,406 रुपियाँ पर। Hence the rent of house after 3 years will be, the rent of house after 3 years will be 11,406. जस्तै अहिलेसम्म हामीहरूले क्वेसन गऱ्यौँ कि हामीहरूलाई इनिसियल्ली यति छ भनेर गिभन छ, अनि हामीहरूलाई टाइम पनि गिभन छ, त्यसपछि रेट पनि यतिले इन्क्रिज भइरहेको छ, यस्तो रेटले इन्क्रिज भइरहेको छ भनेर पनि हामीहरूलाई के छ त? गिभन छ। तर अब what if हामीहरूलाई के छ त? फाइनल हामीहरूलाई के हुनसक्छ त? अर्लियर कस्तो क्वेसन हुनसक्छ भने, जस्तै झुक्क्याउने टाइपको क्वेसन भनेको जस्तै 2 years earlier the population of town was कति रहेछ त? 2,54,000 रहेछ। 2,54,000। If the population increase rate is 3%, population कतिले इन्क्रिज भइरहेको छ त? 3%ले। If the population increase rate is 3% per year छ भने, पर इयर छ, by what number the population is increased in the town after 2 years? हामीहरूको क्वेसन के रहेछ त? 2 वर्ष अगाडि एउटा टाउनको पपुलेसन कति थियो त? टाउनको पपुलेसन थियो 2,54,000 पपुलेसन थियो। अनि के भन्छ, पपुलेसन इन्क्रिज रेट चाहिँ हामीहरूको 3% छ भने, 3% पर इयर छ भने, अनि पपुलेसन चाहिँ कति नम्बरले चाहिँ इन्क्रिज भएको छ निकाल भन्छ। आफ्टर 2 इयर्स, 2 वर्षपछि कति नम्बरले चाहिँ इन्क्रिज भएको छ पपुलेसन, त्यो क्यालकुलेट गर्नुपर्ने छ हामीहरूलाई। हामीहरूले यसलाई दुई तरिकाबाट गर्न सक्छौँ है। जस्तो के गर्न सक्छौँ भने हामीहरूले यसलाई गर्नको लागि हामीहरूलाई इनिसियल पपुलेसन कति छ त? इनिसियल पपुलेसन भनेको हामीहरूको P not and 2,54,000 हामीहरूको इनिसियल पपुलेसन भयो र रेट are भनेको 3% पर इयर, 3% पर इयरले इन्क्रिज भइरहेको छ। इन्क्रिज पपुलेसनलाई पीटीले डिनोट गरिन्छ। जस्तै यसलाई भन्यौँ हामीहरूले to find हामीहरूले क्यालकुलेट गर्नुपर्ने के हो त? इन्क्रिज्ड पपुलेसन। हामीहरूलाई इन्क्रिज्ड पपुलेसनको फर्मुला थाहा छ, PT is equals to P naught 1 plus R by 100 whole to the power T minus 1। हामीहरूलाई इन्क्रिज्ड पपुलेसन निकाल्नु छ, टोटल इन्क्रिज्ड पपुलेसन निकाल्नु छैन, इन्क्रिज्ड कतिले इन्क्रिज भएको छ त्यो मात्र निकाल्नु छ भने हामीहरूको पी not छ 2,54,000, 2,54,000। अनि हामीहरूसँग रेट हामीहरूलाई के भन्छ 3% एन्ड टाइम छ हामीहरूसँग 2 वर्ष। 2 वर्षमा कति पपुलेसन इन्क्रिज भएको छ त्यो निकाल्नु छ हामीहरूलाई भने हामीहरूको 1 plus 0.03 whole to the power 2 minus 1, त्यसै गरी 2,54,000 अनि 1.03 whole to the power 2 minus 1। So 2,54,000 1.03 को स्क्वायर भनेको कति हुन्छ? 1.03 को स्क्वायर भनेको 1.03 square 1.0609 minus 1 minus 1 0.060609 into 2,54,000, 2,54,000 कति रहेछ त? इन्क्रिज कतिले भएको रहेछ? 15,468 जना बढेका रहेछन्। हामीहरूले यसलाई राउन्ड अप गऱ्यौँ भने कति हुने भयो त यो? 15,469 लेख्न सक्छौँ हामीहरूले यसलाई। The population of town increased by 15,469, 15,469 जना थपिएका रहेछन् 2 वर्षको टाइम स्प्यानमा। यसरी हामीहरूले यसलाई क्यालकुलेट गर्न सक्छौँ। Then जस्तै अब अर्को टाइपको क्वेसन है, जस्तै हामीहरूलाई अहिलेसम्म हामीहरूले के गर्यौँ त? रेट हामीहरूको कसरी इन्क्रिज भइरहेको थियो? 5%, 15%, 10% पर एनम, एक वर्षमा यति पर्सेन्टले इन्क्रिज भएको छ भनेर भनेको थियो। अब हामीहरूलाई जस्तै रेट पर मन्थ एक महिनामा यति इन्क्रिज भएको छ भन्ने कुरा के भन्छ भने कसरी गर्ने त है? जस्तै क्वेसन के छ भने हामीहरूसँग क्वेसन हुन सक्छ, ग्रोथ रेट चाहिँ 2% छ पर मन्थ, कति छ त? 2% per month. The growth rate of a plant कति छ त? 2% छ per month at the start of Poush of 2072. The height was 4 meter. Then what will be the increase? What will be the increase in height? What will be the increase in height? What will be the increase in height of the planet at the beginning of Chaitra of 2072। हामीहरूको अब जस्तै यहाँ चाहिँ प्लान्टको कुरा छ, हाइटको कुरा छ। हामीहरूको टपिक के थियो? यो च्याप्टरको टपिक के थियो? पपुलेसन ग्रोथ, पपुलेसन ग्रोथ थियो। तर यहाँ हाइटको कुरा छ। अब जस्तै पपुलेसन ग्रोथमा पनि हाइटको कुरा आइरहेको छ, त्यस्तो होइन है। यहाँ अब ग्रोथ जेको पनि हुनसक्छ, पपुलेसनको मात्र होइन, प्लान्टको हाइट हुनसक्छ, प्लान्टको नम्बरहरू हुनसक्छ। एउटा जङ्गलमा फर्स्टमा काउन्ट गरियो भने यति छ, इनिसियल टाइममा चाहिँ यति छ, एक वर्षपछि काउन्ट गर्यो र यति प्लान्टहरू निस्कियो भन्ने कुरा हुनसक्छ। अनि जस्तै हामीहरूको फर्स्टमा के थियो, रेट हामीहरूको पर एनममा मात्र थियो, पर मन्थमा चाहिँ यहाँ पर विकमा पनि हुनसक्छ, पर डेमा पनि हुनसक्छ। रेट कसरी दिएको छ त्यसमा पनि केही कन्फ्युज हुनुपर्ने कुरा छैन। जसरी हामीहरूको रेट इन्क्रिज भएको छ भन्ने दिएको हुन्छ नि, जस्तै यहाँ पर मन्थ दिएको छ, अनि हामीहरूलाई सोधेको छ यहाँ पौषमा यति थियो र चैत्रमा यति छ। अब पौष र चैत्रमा कति महिनाको फरक छ त्यो निकाल्ने। अनि त्यसपछि हामीहरूको हाइट चाहिँ एउटा ट्रीको हाइट कति हुन जान्छ त्यो निकाल्ने, त्यसमा केही पनि कन्फ्युज हुनुपर्ने कुरा छैन। जस्तै हामीहरूलाई यसमा इनिसियल हाइट चाहिँ कति छ त? इनिसियल हाइट छ हामीहरूको, यसलाई भनौँ हामी P0 4 metre. त्यसै गरी ग्रोथ रेट कति छ त? 2% पर मन्थ। ग्रोथ रेट छ हामीहरूको, आर छ हामीहरूको 2% पर मन्थ, एक महिनामा 2% बढिरहेको छ भनेर भन्छ। टाइम हामीहरूसँग कति छ त? टाइम छ हामीहरूसँग टी छ हामीहरूको 3 मन्थ्स। 3 मन्थ्स, 3 मन्थ्स भनेको यसलाई हामीहरूले इयरमा लानुपर्ने कति हुने भयो? 3/12। यो भनेको हामीहरूको हुने भयो 1/4 इयर्स। 1/4 भनेको 0.25, 1 divided by 4 भनेको 0.25, 0.25 years. So increased height, यानि कि increased height P भन्यो यसलाई हामीले यो क्यालकुलेट गर्नुपर्ने कुरा हो। To find increased height. अब हामीहरूको टाइम कति छ? 0.25 years. Then we have initial, so P is equals to के हुने भयो त? P naught 1 plus R by 100 whole to the power T minus 1। कति इन्क्रिज भएको छ त्यो निकाल्नु छ। टोटल इन्क्रिज फर्स्टदेखि फाइनलसम्म, इनिसियलदेखि फाइनलसम्म हाइट कति छ त्यो निकाल्नु छैन। हामीहरूलाई के निकाल्नु छ त? इन्क्रिजमा समथिङ थियो र त्यो टाइम स्पेनमा चाहिँ कति इन्क्रिज भएको छ त्यो कुरा निकाल्नु छ। त्यसो भने हामीहरूको पी not छ 4 मिटर, पी not भनेको 4 मिटर, 1 प्लस रेट कति छ त हामीहरूको? रेट छ 2%, 2% पर मन्थ थियो, 2% पर मन्थ। Then time छ हामीहरूसँग 0.25 माइनस 1, सो हामीहरूसँग छ 4 1 plus 1 by 50 0.25 minus 1।
यो भनेको हामीहरूको हुने भयो 1 divided by 50 अनि plus 1.02 whole to the power 0.25 0.25 1.004 minus minus 1। यसलाई हामीहरूले 0.004 लाई 4962, यसलाई हामी राउन्ड अप गरेर 3 पोइन्ट राउन्ड अप गरौँ। यसलाई 3 पोइन्ट राउन्ड अप गर्दा कति हुने भयो त हामीहरूको 0.005 0.005 4 into 0.005। So यो हुन जाने भयो हामीहरूको इन्टु 4 0.0198 0.0198। यसलाई हामीहरूले राउन्ड अप गऱ्यौँ भने 0.02 मिटर। कतिले इन्क्रिज भएको रहेछ त हामीहरूको 3 महिनामा यो इन्क्रिज भएको रहेछ 0.02 मिटर, यानि कि 2 सेन्टिमिटर। हामीहरूले चाहिँ यहाँ स्ट्यान्डर्ड टर्ममा लेखिरहेका छौँ, त्यही भएर मिटरमा नै लेख्दा राम्रो है। Then जस्तै hence the increased height of plant is कति रहेछ त 0.02 meter. According to census of year 2068, the population of Nepal was, यो चाहिँ एक्ज्याक्ट पपुलेसन एक्ज्याक्ट छैन, तर हामीहरूको यहाँनिर जुन 2 करोड 65 लाख दिएको छ, 65 लाखसम्म एक्ज्याक्ट छ, तर योभन्दा पछाडि पनि नम्बर छ। यहाँ चाहिँ एक्ज्याक्ट चाहिँ के भन्छ छैन, तर 2 करोडसम्म, 2 करोड 65 लाखसम्म चाहिँ मिलेको छ है। फेरि according to census of year 2068, the population of Nepal कति रहेछ त? Population of Nepal was 2 crores and 65 lakhs. 2 crores and 65 lakhs. The population growth rate is 1.5% per year. What is the growth of population? What is the growth of population? Growth of population in year 2071 भनेर सोध्छ। 2068 सालमा पपुलेसनमा के गरियो त? नेपालमा जनसङ्ख्या गणना गरियो, जसमा पपुलेसन कति निस्कियो त? 2 करोड 65 लाख निस्कियो। र त्यो पपुलेसन अनुसार त्योभन्दा पहिले हेर्दा, त्योभन्दा पहिलेको र 2068 सालको त्यो पपुलेसन हेर्दा के निस्कियो त? 1.5% पर इयरले पपुलेसन ग्रोथ भइरहेको छ भन्ने कुरा निस्कियो, थाहा भयो। र हामीहरूलाई भन्छ ग्रोथ पपुलेसन चाहिँ पपुलेसन ग्रोथ भएर चाहिँ 2071 सालसम्म कति भएको छ त्यो कुरा निकाल्न भनेर भन्छ। 2071 सालमा पुगुन्जेल पपुलेसन कतिले ग्रोथ भइसकेको छ त्यो कुरा निकाल्नु पर्ने छ है। यदि त्यस्तो भने पहिले हामी के लेखौँ त? गिभन लेखौँ। हामीहरूलाई गिभन के छ त? के के कुरा हामीहरूलाई दिएको छ भन्ने लेख्नु पर्यो है पहिले चाहिँ। अब हामीहरूलाई यहाँ टाइम चाहिँ कति गिभन छ त? 2068देखि 2071 सालसम्म पुगुन्जेल टाइम कति हुने भयो त? 3 वर्षको टाइम रहेछ। 2071 माइनस 2068 गर्दा 3 वर्ष आउँछ है। जस्तै यस्तो भनेको 2071 माइनस 2068 गऱ्यौँ भने 3 वर्ष। इनिसियल पपुलेसन यानि कि P naught 2 crore 65 lakhs, then growth rate 1.5% per year, time T छ 3 years, 3 years, growth P भनेर भनौँ यसलाई। यो चाहिँ हामीहरूले निकाल्नु पर्ने। P is equals to P naught then 1 plus R by 100 to the power T minus 1, 2 crore 65 lakhs 1 plus rate 1.5 100 T time 3 years minus 1, 2 crore 65 lakhs then 1 plus 0.015, 1 plus 0.015 whole to the power cube minus 1। जस्तै कति हुने भयो त हामीहरूको? पहिले यसलाई लेखिहालौँ है। 65 लाख इन्टु सबैभन्दा पहिले 1.5 डिभाइडेड बाई 100, ठिक छ यहाँसम्म, ठिक छ। त्यसपछि plus 1, after that cube, then minus 1, then into 2 crore 65 lakhs भनेपछि 1 2 3 भनेको हुने भयो हामीहरूको is equals to 12 12 0 476, 12,10,476.23938। Point पपुलेसनमा पोइन्टलाई इग्नोर गर्न पनि सकिन्छ। जस्तै 12,10,477 लेखौँ यसलाई। राउन्ड अप गर्दा के त 6 इन्क्रिज हुने भयो। यसलाई हामीहरूले इक्वल्स टु लेख्नुभन्दा पनि नियरली इक्वल्स टु लेख्न सक्छौँ है। Nearly equals to this, then 6 7 8 3 7 5 7 8 3 7 5। Hence the increased population by the year 2071 is कति इन्क्रिज भएको रहेछ त?
10,477 जना इन्क्रिज भएका रहेछन् 3 वर्षमा। The population, हामीहरूको पपुलेसन गिभन छ हामीहरूलाई। पपुलेसन एउटा भिलेजको पपुलेसन छ, जस्तै 2 वर्ष अगाडिको पपुलेसन भन्छ यसले। The population of a village before 2 years was 31,250, 31,250, and the population growth rate is 6%, rate is 6% per year. If 625 people migrated to another place before 1 year, what is the present population? What is the present population of village? अब गर्नुभन्दा पहिले योभन्दा पहिले गरेको क्वेसनहरूभन्दा थोरै डिफ्रेन्ट छ यो क्वेसन। गर्नुभन्दा पहिले हामीहरूले एकचोटि सोच्नुपर्छ है यो क्वेसनलाई चाहिँ। अब जस्तै हामीहरूलाई यो क्वेसनमा के भनेको छ त, न हामीहरूले निकाल्नु पर्ने त फाइनल्ली प्रेजेन्ट पपुलेसन कति छ भनेर निकाल्नु पर्ने छ। तर यो क्वेसनमा के भएको छ त, 2 वर्ष अगाडि के थियो अरे त, पपुलेसन 31,250 थियो एउटा गाउँको, र प्रत्येक वर्ष 6%ले बढिरहेको थियो। पपुलेसन के भइरहेको थियो त, 6%ले बढिरहेको थियो। तर एक वर्ष अगाडि के भएछ त, केही कारणवश त्यहाँका 625 जना मान्छेहरूले के गरेछन् त, गाउँ छोडेर गएछन्, यानि कि अर्को ठाउँमा बस्नलाई गएछन्। माइग्रेटेड भनेको कुनै एक ठाउँबाट अर्को ठाउँमा, त्यो ठाउँलाई छोडेर अर्को ठाउँमा गएछन् बस्नलाई भने अब त्यो माइग्रेटेड पिपुलहरूलाई हामीहरूले माइनस गर्नु पर्यो। सबैभन्दा पहिले एक वर्ष अगाडि पपुलेसन कति थियो त्यो निकाल्नु पर्यो, त्यसपछि त्यो माइग्रेट भएको पिपुलहरूलाई घटाउनु पर्यो, अनि फेरि कतिले इन्क्रिज भएको छ, रेट हामीहरूलाई गिभन छ 6%को रेटले इन्क्रिज भइरहेको छ। 6%ले इन्क्रिज भइरहँदा एक वर्षपछि फेरि कति इन्क्रिज भयो त्यो कुरा निकाल्नु पर्यो। सो यसमा हामीहरूको के भयो त, दुईटा केस भयो। अब जस्तै इनिसियल्ली हामी के गर्छौँ त, गिभन कुरालाई लेख्छौँ। इनिसियल पपुलेसन कति छ हामीहरूको यहाँ, इनिसियल पपुलेसन भनेको 31,250। इनिसियल पपुलेसन भनेको पी not भन्छ यसलाई, पी not भन्यो हामीहरूले 250, 31,250। माइग्रेटेड पपुलेसन छ हामीहरूको, माइग्रेटेड पपुलेसन छ, यसलाई भनौँ एमपी 625 जना। अनि ग्रोथ रेट छ, ग्रोथ रेट are छ हामीहरूको 6% पर इयर, एक वर्षमा 6% नै बढिरहेको छ रेट। टाइम टी छ हामीहरूको 2 इयर्स। अनि प्रेजेन्ट पपुलेसन हामीहरूले क्यालकुलेट गर्नु छ। प्रेजेन्ट पपुलेसन यसलाई भनौँ हामी PT is equals to what we know. हामीहरूलाई के थाहा छ त, पपुलेसन फर अ इयर है, पहिले हामीहरूले एक वर्षको लागि निकाल्नु पर्यो। यानि कि एक वर्षको लागि निकालिरहेका छौँ भन्नुको मतलब हामीहरूले के गरिरहेका छौँ त, त्यो मान्छेहरू माइग्रेट 625 जना त्यो गाउँ छोडेर जानुभन्दा भोलि गाउँ छोडेर जानेछन् भने आज हामीहरूले त्यो क्यालकुलेट गरिरहेका छौँ, यानि कि एक वर्षको लागि क्यालकुलेट गरिरहेका छौँ। एक वर्षपछि छोडेर गएका हुन् तर एक वर्षसम्म बसिरहेका थिए। हामीहरू एक वर्षको लागि चाहिँ क्यालकुलेट गर्छौँ है पहिले, जसमा हामीहरूको पिटी भनेको प्रेजेन्ट पपुलेसन भयो, अनि P naught 1 plus R भनेको रेट, टी भनेको टाइम।
P not छ हामीहरूको 31,250, then rate छ 6%, टी टाइम छ 1 इयर, 31,250 1 प्लस 0.06, यो भयो हामीहरूको 31,250 1.06, 31,250, 31,250 इन्टु 1.06 भनेको 33,125, 33,125 जना रहेछन्। एक वर्षसम्म कति इन्क्रिज भइसकेको रहेछ त? 31,125 जना पुगिसकेका रहेछन् त्यो गाउँमा सिन्स। तर त्यतिखेर के भयो त? 33,125 जना पुगिसकेपछि के भयो त? एक वर्षपछि के भयो त? सिन्स 625, यानि कि 625 जनाले के गरे त? त्यो गाउँ छोडेर गए, यानि कि people migrated to other place, त्यो ठाउँ छोडेर अर्कै ठाउँमा गएछन्, अदर प्लेस। त्यसपछि the present population is के भयो त? Total minus migrated people, migrated population. Total कति छ? 33,125, माइग्रेटेड भनेको हामीहरूको 625 जना माइग्रेट भए भने माइनस 625, 32,500, 32,500 जना, 32,500 जना बाँकी छन्। सो यो 32,125 जना भनेका हामीहरूको लागि के भयो त? अब 32,500 भनेका इनिसियल पपुलेसन भयो। के को लागि? For the next 1 year, त्यसपछिको एक वर्षको लागि 32,500 भनेको इनिसियल पपुलेसन भयो। अब त्यसपछि हामीले आफ्टर 1 इयरको पपुलेसन निकाल्यौँ भने हामीहरूको के भयो त? प्रेजेन्ट पपुलेसन भयो। Now present population after change is, after change is given by in 1 year, given by in 1 year P भन्यौँ हामीले यसलाई, प्रेजेन्ट पपुलेसनलाई है, यसलाई present population P is equals to यो हुने भयो हामीहरूको PT। PT भनेको अब हामीहरूको यसलाई भनौँ है 1 plus R by 100 whole to the power T। Time फेरि कति हुने भयो त हामीहरूको? नेक्स्ट 1 इयर, त्यसपछिको एक वर्ष भन्नुको मतलब टाइम छ हामीहरूको एक वर्ष। PT भनेको हामीहरूको हुने भयो 32500, 32,500 जना। 1 प्लस रेट के छ त? रेट चेन्ज भएको छैन, रेट चाहिँ इन्क्रिज हुने रेट सेम छ, तर त्यो इन्क्रिज हुने रेट कति पपुलेसनमा चाहिँ इन्क्रिज भइरहेको छ भन्ने कुरा चाहिँ चेन्ज भएको हो। पहिले चेन्ज भइरहेको थियो कति पपुलेसनबाट चाहिँ 6% चेन्ज भइरहेको थियो त? फर्स्टमा चेन्ज भइरहेको थियो 31,250 जनामा 6% चेन्ज भइरहेको थियो, तर 625 जनाले छोडिसकेपछि के भयो त? 32,500 जनामा 6% चेन्ज भएको हो। सो 1 plus 6 by 100 rate change भएको छैन। यो 1 बाई 1 हामीहरूको 32,500 1 प्लस 0.06, 32,500 into 1.06, then 32,500 into 1.06 भनेको इन्टु 1.06 भनेको 34,450 जना, 34,450 जना रहेछन्। अहिले प्रेजेन्टली, अहिले राइट now कतिजना रहेछन् त? 34,450 जना छन् गाउँमा। Therefore Therefore the present population of the village is कति रहेछ त? 34,450। त्यो गाउँमा 34,450 जना छन् अहिले। सो अहिलेसम्म हामीहरूले सबै आफ्टर हामीहरूलाई सबै चिज के भन्छ, हामीहरूले यति समयपछि चाहिँ कति पपुलेसन हुन्छ भन्ने कुराहरूको बारेमा गऱ्यौँ। अब हामीहरूलाई के हुनसक्छ त? अहिले यति पपुलेसन छ, राइट now present टाइममा चाहिँ यति छ पपुलेसन र पहिले कति थियो पपुलेसन भनेर निकाल्नु पर्ने हुनसक्छ। जस्तै यस्तै टाइपको एउटा क्वेसन लिएँ है मैले। क्वेसनमा के भन्छ भने the population growth rate of a city, कुनै एउटा सिटीको ग्रोथ रेट छ is 10% per year छ, 10% पर इयर छ। At the moment, at the end second year the population became 30,000। Population कति भएछ त? 30,000 पुगेछ भन्छ। पपुलेसन बढेर कति पुगेछ त? 30,000 पुगेछ। अनि त्यसपछि भन्छ हामीहरूलाई among the people, among the 58,000 people came there migrating from some other place before 2 years. Find the initial population भन्छ। अब यो क्वेसनमा के भनेको छ त? The population growth rate of a city is 10% per year at the end 10 year भन्छ। अनि at the end second year, at the end of second year the population became 30,000 भन्छ। 2 वर्षको टाइम स्प्यानमा पपुलेसन कति भएछ? 30,000 भएछ भन्छ। Among the 58,000 people came there migrating from other place before 2 years. 2 वर्ष अगाडि के भएको थियो त? 58,000 मान्छेहरू त्यो ठाउँमा, 5800 मान्छेहरू त्यो ठाउँमा अरू कुनै ठाउँबाट माइग्रेट भएर त्यो ठाउँमा आएका थिए, ठाउँ सरेर त्यो ठाउँमा आएका थिए भनेर भन्छ। अनि हामीहरूलाई सोध्छ हामीहरूको इनिसियल्ली पपुलेसन चाहिँ कति थियो भनेर सोध्छ। अहिले पपुलेसन कति छ? 30,000। हामीहरूलाई इनिसियल्ली 2 वर्षभन्दा अगाडिको पपुलेसन निकाल्नु छ। योभन्दा पहिलेको क्वेसनभन्दा ट्याक्कै के छ त? उल्टो क्वेसन छ। प्रेजेन्ट पपुलेसन गिभन छ, सो हामीहरूलाई भन्छ इनिसियल पपुलेसन निकाल। जस्तै यसलाई के गर्न सकिन्छ त? सबभन्दा पहिले काम त गिभन नै लेख्नु। प्रेजेन्ट पपुलेसन PT भनेको 30,000, 30,000 छ। तर त्यो 30,000 पपुलेसन भनेको हामीहरूको जस्तै सिन्स के हुन्छ 30,000मा 5800 जना चाहिँ के हुन्छ माइग्रेट भएर आएका हुन्। 5800 people were came from other place and actual population before increment कति रहेछ त? 30,000 माइनस 5800, 24,200 जना। सो हामीहरूको पपुलेसन भनेको हामीहरूको जुन इन्क्रिमेन्ट भइरहेको छ त्यो इन्क्रिमेन्ट भनेको त्यो 5800 जनामा काउन्ट हुँदैनन्। जो मान्छेहरू अरू कुनै ठाउँबाट हाम्रो ठाउँमा आएका छन् त्यो मान्छेहरूलाई हामी हाम्रो इन्क्रिमेन्टको रेटमा त्यसलाई इन्क्लुड, त्यो पपुलेसनलाई इन्क्लुड गर्दैनौँ। सो त्यसको लागि हामीले के गर्यौँ त? सबैभन्दा पहिले हामीहरूको जुन प्रेजेन्ट पपुलेसन छ, जो इन्क्रिमेन्ट भइसकेपछिको पपुलेसन छ, त्यो भनेको हामीहरूको 30,000 हो। त्यो 30,000 मान्छेबाट 5800लाई माइनस गर्नु पर्यो, यानि कि त्यो 5800लाई अलग्गै राख्यौँ। त्यो राख्दा 24,400 हामीहरूको के रहेछ त? एक्चुअल पपुलेसन रहेछ, जुन हाम्रो आफ्नो भिलेजको पपुलेसन थियो, आफ्नो टाउनको पपुलेसन थियो। सो 24,400 जना भनेको हामीहरूका के हुन् त? आफ्ना गाउँका हुन् भने त्यो 24,400 जनामा चाहिँ इन्क्रिमेन्ट या डिक्रिमेन्ट जे पनि हुन्छ, रेट भनेको त्यसमा मात्र चल्छ। कि इन्क्रिमेन्ट कि डिक्रिमेन्ट त्यसैमा मात्र हुन्छ। यो पपुलेसनमा 24,400 जनाको पपुलेसनमा हुनेवाला छ। सो we know, हामीहरूलाई के थाहा छ त? हामीहरूलाई थाहा छ present population PT is equals to के हुन्छ त? P naught 1 plus R by 100 whole to the power T or 24,400 P naught हामीहरूले क्यालकुलेट गर्नुपर्ने छ। 1 plus R rate कति छ? 10% by 100 times 2 years or 24,200 P naught 1 plus 0.1 24,200 P naught 1.1 whole to the power 2 24,200 divided by 1.1 को square 1.21। Initial population भनेको कति हुने भयो त? 24,400, 24,200, 20,000। Hence the initial population was 20,000। कति रहेछ त? 20,000 जना मध्येमा 20,000 पपुलेसनमा के भएको रहेछ त? 10%ले इन्क्रिज भएर पपुलेसन 24,400 पुगेको रहेछ। अनि त्यो 24,200 पुगेको रहेछ, जसमा 5800 चाहिँ मान्छे माइग्रेट भएर त्यो ठाउँमा आएर पपुलेसन बढेर कति भएको रहेछ त? 30,000 पुगेको रहेछ। सो जस्तै यो त भयो हामीहरूको माइग्रेसनको कुरा। अब जस्तै यस्तै टाइपको क्वेसन तर थोरै के छ त, केही कुरा थपिएको र केही कुरा घटाइएको छ भने, जस्तै मैले भन्न खोजेको कस्तो भने 3 इयर्स के भन्छ त, 3 years before the population of a town was 3,75,000 then and the population growth rate was 2% per annum, 2% per annum. In the end of second year, 1480 जना यानी कि 1480 people migrated to the town. Further 2750 people died of natural calamities and other factor. Then find the present population of town. Find the present population of town भन्छ। 3 वर्ष अगाडि कुनै एउटा सहरको पपुलेसन कति थियो त? 3,75,000 छ भनेर थियो भनेर भन्छ। अनि 3 वर्ष अगाडिको केसमा हेर्दा ग्रोथ रेट 2% थियो पर एनम, एनुअल्ली प्रत्येक वर्ष 2%ले मान्छेहरू बढिरहेका थिए भनेर भन्छ। अनि दोस्रो वर्षको एन्डमा, दोस्रो वर्ष सिद्धिँदा सिद्धिँदै के भएछ त? मान्छेहरू माइग्रेट भएछन्। 1480 जना मान्छेहरू के भएछन् त? माइग्रेट भएछन्। र त्यसपछि के भएछ त? फेरि त्यही वर्षमा, त्यसै सालमा के भएछ? 2750 जना मरेछन् केही केही कारणवश। जस्तै यहाँ के भनेको छ त? नेचुरल क्यालामिटिज भनेको त बाढी पहिरो केही भएर मरेका हुन सक्छन् र अरू कुनै फ्याक्टर पनि हुनसक्छ भनेर भन्छ। अनि के भन्छ त? प्रेजेन्ट पपुलेसन कति होला त्यो सहरको अहिले भनेर सोध्छ हामीहरूलाई। सो हाम्रो काम सुरु भयो। अब यति कुरा हामीलाई दिइसकेपछि हाम्रो काम सुरु भयो। जस्तै हामीहरूलाई गिभन के के छ त? इनिसियल पपुलेसन हामीहरूलाई गिभन छ, 3 वर्ष अगाडिको कुरा हामीहरूलाई गिभन छ। त्यतिखेर पपुलेसन कति रहेछ त? 3,75,000 रहेछ। अनि त्यसै गरी रेट छ हामीहरूलाई, रेट पनि गिभन छ होइन, टाइम पनि गिभन छ र टोटल डेथ कति भएको थियो त्यो पनि गिभन छ र माइग्रेटेड कति भएका थिए त्यो पनि गिभन छ। अनि प्रेजेन्ट पपुलेसन निकाल्नु छ। सबैभन्दा पहिलो काम हाम्रो के हुनु पर्यो त? त्यहाँ मान्छे मर्नुभन्दा पहिले र त्यहाँबाट मान्छेहरू माइग्रेट हुनुभन्दा पहिले के भएको थियो, यानि कि at the end of 2 years हामीहरूले यहाँ भनेको छ in the end of 2 years, दोस्रो वर्षको एन्डमा भएको कुराहरू है। त्यो चाहिँ माइग्रेसन र डाइड मान्छेहरू मरेको भन्ने कुरा के हो त? दोस्रो वर्षको अन्त्यतिर भएको हो। त्योभन्दा पहिलेको निकाल्नु पर्यो हामीहरूले, 2 वर्षको लागि निकाल्नु पर्यो हामीहरूले पपुलेसन कति हुन्छ। अनि त्यसपछि हामीहरूले माइनस गर्नु पर्यो डाइड पिपलको लागि र प्लस गर्नु पर्यो माइग्रेटेड पिपलको लागि, किन भन्दा माइग्रेसन भएको छ हाम्रो गाउँमा, हाम्रो सहरमा माइग्रेसन भएको छ, अरू ठाउँबाट हाम्रो सहरमा आएका छन् भने त्यसपछिको एक वर्षपछि यही रेटमा इन्क्रिज हुँदा पपुलेसन जति पपुलेसन बाँकी आउँछ त्यसपछि त्यसमा चाहिँ 2%ले इन्क्रिज हुँदा एक वर्षको टाइम स्पेनमा के हुन्छ त्यसमा निकाल्नु पर्यो। त्यो भनेको हामीहरूको के हुने भयो त तेस्रो वर्षको यानि कि फाइनल्ली हामी प्रेजेन्ट टाइममा चाहिँ पपुलेसन कति छ भन्ने कुरा क्यालकुलेट गर्न सक्छौँ। सो यो भनेको हामीहरूको यसमा पनि दुईटा केस हुने भयो। फर्स्टमा इनिसियल पपुलेसन छ, initial population P naught 375,000, growth rate R छ हामीहरूको 2% per annum and time t is equals to 2 years. Total death D भनेको हामीहरूको 2750, माइग्रेटेड पपुलेसन 1480, माइग्रेटेड पपुलेसन PT छ हामीहरूको M भनौँ यसलाई है 1480, प्रेजेन्ट पपुलेसन भनेको PT के छ हामीहरूले त्यो निकाल्नु छ। We know for first 2 years, first 2 yearsमा first 2 years को लागि प्रेजेन्ट पपुलेसन कति हुने भयो? इनिसियल्ली छ हामीहरूको 37,5000, 1 प्लस रेट छ हामीहरूको 2%, त्यसपछि टाइम हामीहरूसँग कति टाइम कति हुने भयो त? फर्स्ट 2 इयर्स भन्नुको मतलब टाइम छ हामीहरूको 2 वर्ष। यसलाई हामीहरूले क्यालकुलेट गऱ्यो भने 375,000 0.02 को स्क्वायर 1.02 को स्क्वायर 375,000 इन्टु 1.02 को स्क्वायर इन्टु 375,000, 3,90,150, 3,90,150 पपुलेसन पुगेको रहेछ। 2 वर्षमा 3,90,150 पपुलेसन पुगिसकेको रहेछ। 2 वर्ष, यो एक वर्ष अहिलेको समयमा आएर भन्ने हो भने एक वर्ष अगाडि र उतिखेरको समयमा बसेर भन्ने हो भने 2 वर्षपछि। So at the end of 2 years 200, अब के भयो त त्यो at the end of 2 years, at the end of 2 years 2 वर्षको अन्त्यमा के भयो त 2750 जना people died, then 1480 जना माइग्रेट भएछन्। माइग्रेटेड टु the town है, फेरि फ्रम the town होइन, to the town, migrated to the town, टाउनमा माइग्रेट भएका हुन्, टाउनबाट होइन। सो यदि त्यस्तो हो भने प्रेजेन्ट पपुलेसन भयो हामी अहिलेको लागि प्रेजेन्ट पपुलेसन यानि कि पी हुने भयो हामीहरूको 3,90,150 माइनस 2,750 प्लस 1480। यदि त्यस्तो हो भने मरेकोलाई माइनस गर्नु पर्यो 2750 र migrate to the town, migrated to the टाउनको लागि के गर्नु पर्यो, एड 1480। सो 3,88,880 अहिलेको पपुलेसन 3,88,880 population right now, right now. तर कतिखेर अहिलेको समयमा हेर्ने, अहिलेको प्रेजेन्ट टाइममा आएर हेर्ने भने एक वर्ष अगाडि र 2 वर्षको ठ्याक्कै सिद्धिएको छ, दुई पिपुलहरू ठ्याक्कै मरेर सिद्धियो अनि मान्छेहरू पनि भित्र आएको सबै क्यालकुलेट गरियो भने कति रहेछ त 3,88,880। तर 3 वर्षपछिको पपुलेसन चाहिँ क्यालकुलेट गर्न बाँकी छ। सो हामीहरूको सो अगेन के भयो त अब प्रेजेन्ट पपुलेसन 3,88,880 रेट छ 2% पर एनम, टाइम हुने भयो हामीहरूको 1 वर्ष। Population at the end of 3 years P3 भनौँ यसलाई, is equals to what we know। हामीहरूलाई के थाहा छ त P3 is equals to P 3,88,880 1 plus rate छ 2% र टाइम छ हामीसँग 1 वर्ष इन्टु 1.02, 1.02 भनेको 3,96,657, 3,96,657.6। यसलाई यदि हामीले राउन्ड अप गऱ्यौँ भने 658। Hence the population, the present population after 3 years, after 3 years is 3,96,658, 96,658।
जस्तै अब हामीहरूलाई पपुलेसन टपिकबाट सोध्ने भनेको क्वेसनहरू यति नै हो। यस्तै यस्तै टाइपको क्वेसनहरू सोध्छ। अब जस्तै हामीहरूको यसमा कस्तो कस्तो टाइपको क्वेसन गऱ्यौँ त हामीहरूले गऱ्यो, हामीहरूलाई इनिसियल्ली समथिङ छ, समथिङ पपुलेसन छ, अनि यति रेटले इन्क्रिज भइरहेको छ, यति टाइमपछि पपुलेसन कति होला भन्ने कुराहरू सोधेको थियो। त्यो त हामीहरूको फर्स्ट टाइपको क्वेसन भइहाल्यो। अनि त्यसपछि हामीहरूले थोरै अलिकति गाह्रो फाइनल्ली चाहिँ पपुलेसन यति छ, इनिसियल पपुलेसन चाहिँ कति थियो होला त जतिखेर यति रेटले चाहिँ पपुलेसन इन्क्रिज भइरहेको थियो भनेर त्यस्तो पनि क्वेसन गऱ्यौँ। र अहिले आएर हामीहरूले मान्छेहरू मरेको थियो भनेर बिचमा एउटा सब केस जस्तै बनाएको थियो। अनि त्यसपछि केसेसहरू डिफ्रेन्ट टाइपको हामीहरूले हेऱ्यौँ। अब त्यति हेरिसकेपछि हामीहरूले पपुलेसनमा सोध्ने भनेको त्यस्तै टाइपको क्वेसनहरू हो र त्योभन्दा बाहिर जाँदैन क्वेसनहरू, हामीहरूले गरेको टाइपभन्दा बाहिर लगभग जाँदैन इक्जामको लागि पनि। अब हामीहरू गर्छौँ डिप्रिसिएसनको लागि है। Depreciation, the present price of a motorcycle, the present price of a motorcycle is Rs 1,25,000 if the depreciation rate is 4% per annum, will be the price of motorcycle after 3 years. 3 वर्षपछि पपुलेसन कति हुन्छ, ए प्राइस कति हुन्छ मोटरसाइकलको, त्यो निकाल भनेर भन्छ। अब जस्तै डिप्रिसिएसन भनेको पनि पपुलेसन ग्रोथको जस्तै त्यस्तै टाइपको कोही त्यस्तै टाइप हो यसको पनि, त्यो भनेको पनि यस्तै त्यस्तो नै हो, तर थोरै फरक के छ भने डिप्रिसिएसन भनेपछि थोरै प्राइस पैसातिर यता मनीको क्यालकुलेसनतिर, पैसाको क्यालकुलेसनतिर आउँछ। सो यहाँ के छ त प्रेजेन्ट प्राइस छ एउटा मोटरसाइकलको, जस्तै एउटा मोटरसाइकललाई अहिले परेको छ 1,25,000 भने एउटा मोटरसाइकललाई 1,25,000 परेको छ भन्छ। अनि त्यसको डिप्रिसिएसन रेट यानि कि त्यसको रेट घटिरहेको छ, 4%ले घटिरहेको छ भन्छ। प्रत्येक वर्ष 4% पर एनुअल्ली त्यसको प्राइस घटिरहेको छ भनेर भन्छ। अनि त्यसपछि हामीलाई सोधेको छ 3 वर्षपछि त्यो मोटरसाइकलको प्राइस कति हुन्छ होला भनेर निकाल भन्छ। जस्तै प्रेजेन्ट भ्याल्यु PV हामीहरूको छ 1,25,000, 1,25,000। रेट अफ डिप्रिसिएसन छ, रेट अफ डिप्रिसिएसन are छ हामीहरूको 4% पर एनम।
4% per annum. Then time t is equals to 3 years. Value after 3 years कति हुने भयो त? Value after 3 years we know value after P 1 minus R by 100 whole to the power T. PV हामीहरूको कति छ त? प्रेजेन्ट भ्यालु कति छ? 1,25,000, 1,25,000। Then 1 minus R rate छ हामीहरूको 4, डिप्रिसिएसन रेट छ हामीहरूको 4%। 1,25,000 1 minus 0.04 1 minus. So point to be noted, यसमा डिप्रिसिएसनमा फर्मुला र त्यो अगाडिको उसमा फर्मुलामा थोरै फरक छ। त्यहाँ चाहिँ हामीहरूको के थियो त? प्लस थियो, यहाँ के छ? माइनस छ। त्यो कुरा त अब फर्मुला पढ्दा पनि तपाईँहरूले ध्यान दिनुभएको छ होला, त्यो कुरा बारम्बार भनिराख्नु त परेन। सो 1 minus 0.04 1 minus 0.04 भनेको कति हुने भयो त? 0.96 यसको क्युब 0.88 0.884736 छ। हामीहरूले यसलाई 0. यो हुने भयो हामीहरूको 1,25,000 क्युब गर्दा कति आयो त? 0.88 0.884736 इन्टु 1,25,000 1,10,592, 1,10,592 रुपियाँ पर्ने रहेछ। 3 वर्षपछि जसको 1,25,000 परेको थियो 3 वर्षपछि कति पर्ने रहेछ त? 1,10,592 रुपियाँ। Hence the price of motorcycle after 3 years is कति रहेछ त? RS 1,10,592। जस्तै अब हामीहरूको यसैमा पनि के हुनसक्छ त? क्वेसनको टाइप्सहरू छ। जस्तै बिचैमा पपुलेसन प्राइस के हुनसक्छ त? थोरै थपेको घटाएको हुनसक्छ। जस्तै एउटा त्यस्तो टाइपको क्वेसन गरौँ है। जस्तै क्वेसनमा के हुनसक्छ भने फुर्बा Phurba bought a tractor at Rs 7,20,000 भन्छ, 7,20,000 in 3 years time. In 3 years time he earned Rs 2,20,000. After 3 years at the depreciation rate of 10% per annum, he planned to sell it. He planned to sell it. He planned to sell it. Find his profit or loss. Find his profit or loss. जस्तै यो क्वेसनमा के भनेको छ भने, अब यो क्वेसनमा पनि निकाल्ने भनेको त हामीहरूले उसले बेच्दा उसको फाइनल्ली चाहिँ उसले बेच्दा चाहिँ कतिमा बेच्यो होला भन्ने कुरा निकाल्ने हो। तर यसमा के भनेको छ त बिचमा उसले त्यो जब उसले 3 वर्षको टाइम स्पेन थियो, 3 वर्षपछि जब उसले बेच्यो त्यो टाइम स्पेनमा 3 वर्षको टाइम स्पेनमा उसले त्यो बाइक चलाउँदै रहँदा त्यो बाइक चलाइरहेको थियो त्यतिखेरको टाइम स्पेनमा उसले के गर्यो त पैसा पनि उसको इन्कम पनि भइरहेको थियो। उसको इन्कम कति भयो त त्यतिखेर 2,20,000 रुपियाँ भयो। अब उसले इन्कम पनि गरिरहेको थियो भने त उसलाई के भयो त फाइदा पनि भएको हुनसक्छ, घाटा पनि भएको हुनसक्छ। भने फाइदा घाटा के भएको छ त्यो कुरा हामीले निकाल्नु पर्नेछ। जस्तै हामीलाई गिभन के के छ त यसमा, इनिसियल भ्याल्यु PV, initial value छ हामीहरूको 7,20,000, टाइम छ हामीहरूको टी 3 इयर्स र रेट छ आर हामीहरूको 10% per annum. Then we have present value P. Present value P is equals to what? P is equals to PV 1 minus R by 100 whole to the power T. PV छ हामीहरूको 7,20,000, 1 minus rate छ हामीहरूको 10 and time is 3, 1 minus 0.1, 7,20,000 1.1 to the whole cube, 1.1 cube, 1.331, 1.331 अनि into 7,20,000, 9,58,320। यहाँनिर के हुनु पर्थ्यो त? यहाँनिर हुनु पर्थ्यो हामीहरूको 3 र यहाँनिर हुनु पर्थ्यो 0.9, 0.9 हुनु पर्थ्यो। यो भनेको कति हुने भयो त मेरो? 0.9 को क्युब 0.729, 0.729 इन्टु 7,20,000, 5,24,880 रुपियाँ, 5,24,880 रुपियाँ। सो उसले त्यो प्राइस जुन बाइक उसले किनेको थियो, जुन बाइक उसले 7,20,000 हालेर किनेको थियो, त्यो बाइकलाई उसले 3 वर्षपछि बेच्दा जसको चाहिँ 10%को रेटले प्राइस घटिरहेको थियो, त्यो बाइकलाई 3 वर्षपछि बेच्दा उसले कतिमा बेच्न पाउने भयो त? So he can sell the tractor at RS 5,24,880 रुपियाँमा बेच्न पाउने भयो। उसले 7,20,000 हालेर किनेको थियो। यहाँनिरसम्म उसलाई घाटा भइरहेको छ, तर उसले पैसा पनि कमाएको छ त्यस बिचमा। टोटल मनी अर्न्ड कति छ त? आरएस 5,24,880 रुपियाँ उसले बाइक बेचेर कमायो, इन्कम भयो उसको भनौँ। अनि त्यसपछि 2,20,000 रुपियाँ उसले के त कमाएको छ अरू काम गरेर। सो टोटल पैसा कति हुने भयो त अब उसको? टोटल पैसा हुने भयो प्लस 2,20,000, 7,44,880 रुपियाँ, 7,44,880 रुपियाँ हुने भयो। हेन्स अब उसले 7,20,000मा बाइक किनेको थियो, लास्टमा बेच्दा उसले इन्कम गरेको प्लस त्यो बाइक बेचेको पैसा निकाल्दा उसको 7,44,880 रुपियाँ आयो। भनेपछि उसलाई के भएको रहेछ त? प्रफिट भएको रहेछ। प्रफिट भएको त छ, तर कति प्रफिट भएको छ त? 7,44,880 रुपियाँ माइनस 7,20,000 गर्दा हामीहरूको पैसा आउने भयो माइनस 7,20,000, 24,880 रुपियाँ। 24,880 रुपियाँ उसलाई के भएको रहेछ त? फाइदा भएको रहेछ। Since his selling price is more than the cost price of tractor, he makes profit of selling tractor at depreciation rate of 10% per annum after 3 years, after using 3 years, after using 3 years.
त्यसै गरी म तपाईहरुलाई एउटा क्वेसन लेखिदिन्छु है। जस्तै यस्तै टाइपको सेम टाइपको क्वेसन भन्दा पनि रेट अफ डिप्रिसिएसन चाहिँ यसमा कसरी निकाल्ने त? निकाल्ने प्रोसेस त के हो, सेम नै हो। तर जस्तै क्वेसन के हुन सक्छ भने initial price of a book before 3 years was Rs 3000. If in each year certain percent of discount was given and now its present value of 1536, 1536, find the rate of depreciation हुन्छ, rate of depreciation भन्छ। अब यसमा हामीहरूलाई के छ त? प्रेजेन्ट भ्याल्यु के भन्छ? 1536 रुपियाँ, त्यसलाई भनौँ हामी पी। 1536 रुपियाँ के छ? गिभन छ। इनिसियल भ्याल्यु पिभी भनौँ त्यसलाई, हामीहरूसँग छ 3000 रुपियाँ छ। Then rate of depreciation निकाल्नु छ। What time हामीहरूसँग छ 3 इयर्स, 3 इयर्स छ। Then हामीहरूसँग छ formula P is equals to PV 1 minus R by 100 whole to the power T। यो छ हामीहरूको फर्मुला। यसमा हामीहरूलाई अननोन भनेको आर मात्र छ, अरू सबै नोन छ। Then क्यालकुलेटरमा हाल्दा यो त हामीले इजिली निकाल्न सक्छौँ। यसको आर आउँछ 19.97%। एज अ राउन्ड अप हामीहरूले यसलाई 20% भन्न सक्छौँ। सो एउटा अर्को क्वेसन, जस्तै क्वेसन के हुनसक्छ भने a farmer bought a machine before 2 years at Rs 2,50,000, 2,50,000. If the depreciation rate यानि कि त्यसको प्राइस घटिरहेको थियो, rate of machine is x percentage per annum ले घटिरहेको थियो भने and its present price is Rs 1,60,000, 1,60,000. Find the value of x भन्छ। यानि कि x भनेको के थियो हामीहरूको? Rate. Find the value of x। यसमा पनि हामीहरूलाई के छ त? Present value P 1,60,000, ठिक छ। अनि त्यसपछि इनिसियल भ्याल्यु PV 2,50,000, अनि त्यसपछि टाइम छ हामीहरूसँग 2 इयर्स, रेट छ x percentage. Then हामीहरूसँग फर्मुला छ P is equals to PV 1 minus R by 100 whole to the power T। हामीहरूलाई R को ठाउँमा राख्नु छ x अनि T को ठाउँमा राख्नु छ 2 2।
पिभीको ठाउँमा राख्नु छ हामीहरूलाई 2,50,000 र त्यसै गरी पीको ठाउँमा राख्नु छ हामीहरूलाई 1,60,000। आएन त हामीहरूको भ्याल्यु। एक्सको भ्याल्यु हामीहरूले यहाँबाट इजिली निकाल्न सक्छौँ। एक्सको भ्याल्यु आउने भयो हामीहरूको कति आउने भयो त? यो आउने भयो 20%।